आज चाहिँ हामी यो सडकमा के गर्दैछौँ जस्तो लाग्छ भने होइन, हामी चाहिँ 2-3 दिनदेखि चाहिँ पुरा वाकमा निक्लिरहेछौँ क्या। अब वाकमा नै किन निक्लिने त भन्दाखेरि तपाईँको लागि पनि यदि तपाईँलाई वेट लस गर्न मन छ भने, मुटु दह्रो बनाउन मन छ भने चाहिँ तपाईँ वाकिङमा निक्लिनु पऱ्यो होइन। बेलुका बेलुका बिहान बिहान हिँड्नु पऱ्यो, लगभग आधी घन्टादेखि 1 घन्टासम्म। तपाईँ सुतेर बस्नुहुन्छ भने तपाईँले लगभग 1 क्यालोरी मात्रै खर्च भइरहेको हुन्छ शरीरमा। अब दिनभरि सुत्ने मान्छेको कति क्यालोरी हुन्छ? लगभग 1200-1400 क्यालोरी हुन्छ खर्च, त्योभन्दा धेरै हुँदैन। त्योभन्दा धेरै भात खायो भने मोटोपन बढ्छ होइन त। त्यही कारणले तपाईँ यदि हिँड्नुभयो भने, बिस्तारै मात्रै हिँड्नुभयो भने पनि के हुन्छ, 3 क्यालोरी हामी चाहिँ बर्न गर्न सक्छौँ 1 मिनटमा। अनि अलिकति पुरा ब्रिस्क वाकिङ भन्छ, त्यो चाहिँ अलिकति स्यास्या फ्याफ्या हुने गरी हिँड्यो भने चाहिँ 6 क्यालोरीसम्म जान्छ 1 मिनटमा। भनेपछि तपाईँ 400-500 क्यालोरी त 1-1.5 घन्टा हिँड्दाखेरि त्यत्तिकै खर्च हुन्छ होइन। अनि तपाईँलाई चाहिने 1600 क्यालोरी छ भने 2000 क्यालोरी जति त त्यत्तिकै बर्न हुन्छ। त्यही कारण तपाईँ जहिले पनि घट्नुहुन्छ है। अनि अर्को कुरा चाहिँ हामी जब यसरी वाक गर्छौँ त्यतिखेर हाम्रो ब्लड भेसलहरूमा पम्प हुन्छ, अनि त्यो पम्प गर्दाखेरि मुटुलाई चाहिँ अलिकति एक्सर्साइज हुन्छ, अनि एक्सर्साइज हुँदाखेरि चाहिँ हाम्रो मुटुको मसलहरू दह्रो हुन्छ। अनि प्लस के हुन्छ भने हाम्रो जता जता धमनीहरूमा चाहिँ ब्लकेजहरू हुन खोजेको छ त्यसलाई अलिकति फोर्सले जाँदाखेरि अलिअलि खुला पनि गराउँदै जान्छ। सो तपाईँ पनि आजदेखि वकमा निक्लिने होइन त। See you guys in the next video.